आदरणीय दर्शक पनि यतिखेर हामीसँग प्रकाश मानव सेवा आश्रममा एकजना भर्खरका युवा र ऊ चाहिँ आफ्नो आमा बुवासँग चाहिँ आश्रममा आइपुगेको छ। हामी केही कुराकानी उहाँसँग गर्छौँ, उहाँको के समस्या छ भनेर। म स्वागत गरौँ पहिला। नमस्ते,
नमस्ते।
के हो भाइको नाम चाहिँ?
सरोज पाण्डे। हजुर।
तपाईँ चाहिँ आमा उहाँको हजुरको नाम?
देवी पाण्डे।
देवी पाण्डे। बुवाको नाम?
मेरो यमबहादुर पाण्डे,
घर कहाँ बुवा?
मेरो दोलखा।
दोलखा।
हजुर हजुर।
दोलखाबाट आउनुभयो? ए, कहिले आउनुभयो?
हामी आएको अन्त अहिले बस्नु त यतै बस्छौँ, कलङ्की बस्छौँ। यहाँ मानव सेवा आश्रममा चाहिँ आएर चाहिँ यसो अब यहाँ मेरो छोरो एउटै मात्रै छोरा हो, अनि यसको किडनी फेल भएको अब अहिले 9 महिनादेखि यता डायलिसिस गराइरहेको छु, अहिलेसम्म पैसा तिरेर गइरहेको छु। अनि अब यसो हामीले किडनी दिन खोजेको यसलाई बुढाबुढीको हामीलाई मिलेन। अनि अब कुनै अब यस्तो सट्टपट्ट गर्न मिल्छ भने पनि यसो मिलाए अब कुनैले इच्छुक हुनेले दिने दाता हुनुहुन्छ भने पनि यसको लागि हामी दिन पनि तयार छौँ। अब उसलाई बी पोजिटिभ चाहिएको हो, हाम्रो एबी पोजिटिभ छ होइन, त्यो दिन पनि हामी सट्टपट्ट गर्न पनि चाहन्छौँ। र दोस्रो कुरो के भने हामी अब अलि आर्थिक धेरै कमजोर छ।
यतिखेरको बसाइमा मिना शेर्पा तुली 1020 रुपियाँ, पदम तामाङ तुली 1010 रुपियाँ दिनुभएको छ।
अब हामी हुन त काठमाडौँ बसेको 1-2 वर्ष भयो, कोठा भाडामा बसेका छौँ। हाम्रो अहिले त्यति ठुलै समस्या छ, किनभने अब यसलाई उपचार गर्दा गर्दै अब पैसा पनि धेरै नै खर्च भइसक्यो, अहिलेसम्म यसलाई कम पनि भएको पनि छैन।
उहाँहरूलाई जोरदार ताली बजाउनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
अहिलेसम्म डायलिसिस गर्दा पनि पैसा तिरेर गइरहेछौँ। हप्तामा दुईचोटि गर्नुपर्छ, दुईचोटि गर्दा एकचोटि गर्दाखेरि 4000 4500 त्यहाँ लाग्छ। वीर अस्पतालमा गइरहेछौँ, त्यहाँबाट अहिले फेरि यहाँ सोमेरू हस्पिटलमा पनि गइरहेछौँ।
श्री जनताको सबै पाल्चोकीमा ठुलो घन्टको लागि कोही सहयोगको लागि इच्छुक हुनुहुन्छ भने अगाडि आइदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
अनि त्यस कारणले हामीलाई आर्थिक हजुरहरूले, दाजुभाइ दिदीबहिनी सम्पूर्ण इष्टमित्रहरूले केही सहयोग गरिदिनुहुन्छ कि भन्ने म ठुलो आशामा छु।
धन्यवाद।
र भन्दै त्यस्तै अब
कहिले चाहिँ किडनी चाहिँ कहिले थाहा पाउनुभयो?
किडनी फेल भएको चाहिँ यसलाई यो कार्तिकको 25 गतिबाट हो।
अघि
यसलाई 81 बिरामी, सानसानो बिरामी थियो, बिरामी भएको पनि थिएन, यसो घुँडा अलिकति सुन्निएको थियो, त्यतिकैमा लिएर आएको। लिएर आएपछि वीर अस्पतालमा एकै दिन सबै कुरो चेकअप गर्नुभयो। चेकअप गर्दाखेरि तर बाबुको त किडनी फेल भयो भनेर डक्टरले भन्नुभयो।
एउटा कि दुईवटा?
हजुर, दुइटै किडनी छ, अनि एकै दुइटै फेल भएको।
एउटा दुइटै? ए, एकैचोटि?
अनि त्यही भएर अहिले उसले डायलिसिस गराउनुपर्छ भन्नुभयो। अनि 2 महिना डायलिसिस गराउनु परेन, त्यहाँबाट चाहिँ रेगुलर नै गरिरहेको छौँ अहिले। अनि अहिले किडनी नमिलेर नै अहिले हामी तनावमा बसिरहेका छौँ। त्यो
कसरी थाहा भयो चाहिँ? कसरी थाहा भयो? केही लक्षणहरू आएको थियो?
लक्षणहरू केही पनि थिएन। यो पहिला हामी घरमा गाउँमा गयौँ, गाउँबाट दसैँ मनाएर आयौँ। आएपछि यसले यता यताउता घुम्यो, अनि एक्कासी यो घुँडा चाहिँ सुन्निएर आयो। अनि सुन्निएर आएपछि किन सुन्नियो भनेर मैले वीर अस्पतालमा जचाएँ। जचाउँदाखेरि त्यही इमर्जेन्सीमा जचाएँ। इमर्जेन्सीमा जचाएकै दिन डक्टरले अब त्यो सबै कुरो ब्लड चेक गर्नुभयो। चेक गर्नुभएपछि अनि उहाँलाई भन्नुभयो तपाईँको बाबुको त किडनी फेल भयो, फेल छ, हामीले शङ्का गरिसक्यौँ, बायोप्सी गर्नुपर्छ भनेर भन्नुभयो। अनि के गर्नुपर्छ त्यसको लागि भन्दाखेरि अब भर्ना गर्नुपर्छ भन्नुभयो। अनि भर्ना गर्ने नेप्रोमा भर्ना गऱ्यौँ, 15 दिन राख्यौँ। 15 दिनपछि बायोप्सी गरेर पठाइदिनु भयो। अनि बायोप्सी रिपोर्ट आइसकेपछि तपाईँको बाबुको किडनी फेलै भएको हो भनेर भन्नुभयो। अनि डक्टर अहिले अनित बरालले हेरिरहनु भएको छ।
अहिले चाहिँ डायलिसिस गर्दै
अहिले डायलिसिस गरिरहेको छौँ, हप्ताको दुईचोटि गर्नुपर्छ।
गरिरहेको छ,
अहिले पनि पैसा तिरेर गइरहेको छौँ हामीले। अब त्यो पालो नपाउन्जेल पैसा तिर्नुपर्छ अरे, अब पालो पाएपछि चाहिँ पैसा तिर्नु पर्दैन अरे। त्यो पालो अहिलेसम्म पाइएको पनि छैन हामीले। त्यो पालो अब कहिलेसम्म पाइन्छ है?
हप्तामा कतिचोटि गर्नुपर्छ? हप्तामा कति डायलिसिस गर्नु?
दुईचोटि गर्नुपर्छ,
दुईचोटि
लगभग दुईचोटि अनिवार्य हो यो चाहिँ।
अनिवार्य गर्नुपर्छ।
अनिवार्य हो।
ए, छोरा कति वर्षको?
अब भोलि आइतबार पालो है।
बाबु कति वर्षको?
अहिले 22 वर्ष भयो।
22।
22 वर्षको बाबु है। यो प्रकाश मानव आश्रममा आउनु भएको छ तपाईँ होइन? जस्तै यहाँ प्रकाश मानव यो गुरुले चाहिँ पहिला पनि अब जति पनि पीडितहरू आउनु भएको थियो, क्यान्सर होइन, किडनीहरू हुन्छ नि, उहाँहरूलाई सहयोग गरेको देखेर चाहिँ तपाईँ मलाई पनि सहयोग हुन्छ, छोरालाई हुन्छ कि भनेर आउनुभयो?
उहाँहरूले पनि धेरैले सहयोग गर्नुभएको रहेछ। हामीले पनि यसो युट्युबबाट हेऱ्यौँ, अनि हेरेपछि अब मेरो पनि बाबुको केही सहयोग हुन्छ कि भनेर म पनि यहाँ आएको।
कतिको आश राख्नु भएको छ त? कति यहाँले यति नै रकम चाहिँ तोक्नु भएको छ, मलाई यति नै चाहिन्छ भनेर?
आदरणीय भक्तजनहरू, शान्तसँग बसिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
त्यो यति नै चोक्नु होइन, उहाँको इच्छाअनुसार कति सक्नुहुन्छ त्यति हो।
सबैको पालो आउँछ, शान्तसँग बसिदिनु होला।
अब म त हामी धेरै थोरै माग्ने कुरा नि होइन, त्यो अब उहाँले जति सक्नुहुन्छ त्यति।
यो किडनी ट्रान्सफर गर्नलाई चाहिँ कति खर्च लाग्छ भनेर डाक्टरले?
अब किडनी ट्रान्सफर गर्नलाई तपाईँको के भनेको छ भने अब आफ्नो बाबुआमाको मिलेको भएदेखि 14-15 लाखमा हुन्थ्यो। अब तपाईँको बाबुआमाको नमिलेपछि अब यदि मिलेन भने अब बाहिर लगेर फेर्नुपर्ने छ। बाहिर लगेर फेर्दाखेरि तपाईँको 60-65 लाखभन्दा घटीले हुँदैन भन्ने कुरा पनि अनुसन्धानले त्यस्तो भनेको अरू अरूले भनेको मैले सुनेको छु।
अनुसँग लियो भने चाहिँ
श्री जयबहादुर
अनि बाहिर लगेर फेर्नु पऱ्यो भने चाहिँ तपाईँको 60-70 लाख रुपियाँ लाग्छ भन्ने।
इच्छुक हुनुहुन्छ आइदिनु हुनको लागि अनुरोध गर्दछु।
र यहाँ आमाबाबुको मिलिदिएको भए चाहिँ भन्नु 15-20 लाखमा हुन्थ्यो। त्यो चाहिँ अब आमाबाबुको नमिलेपछि बाहिर पनि लानु पर्ने हुन्छ। अब आफ्नो परिवारभित्रमा मिल्यो भने पनि हुन्थ्यो। अब परिवारभित्रमा पनि अब भाइ बहिनीहरूको पनि मिलेन, अब आमा बुवाको पनि मिलेन। अनि अब कुनै मिल्ने र जस्तै अब उसको ए पोजिटिभ हो, एबी हो, त्यसलाई चाहिने बी, अनि अब कुनैले बी दिने छन् भने ए पनि हामी दिन तयार छौँ, एबी दिन तयार छौँ।
किडनी चाहिँ पाउनु भएको छ यहाँले?
पाएको छैन। अब त्यो डोनरमा हिँडिरहेको छौँ, हिँड्दाखेरि अब पाइयो भन्ने कुरा हो, अहिलेसम्म पाएको छैन।
उपचार यहीँ गर्नुहुन्छ कि बाहिर लाने?
उपचार अब यहाँ सकेसम्म यहीँ नै भए त राम्रो। हामीलाई पनि अब पैसाको खर्चको अभाव छ, त्यो खर्च पनि छैन। अब बाहिर लान पर्ने पनि हुनसक्ला अथवा के होला होइन। अब अहिलेसम्म चाहिँ अब यहीँ गइरहेको छौँ। अब सकभर त यिनै भइदियो, अब यिनै किन डोनर पाइदियो भए यिनै भइदिए राम्रो हुन्थ्यो भन्ने आशामा छौँ।
के भन्न चाहनुहुन्छ भाइ? के भन्न मन लाग्छ?
हजुरहरूले सकेसम्म सहयोग गरिदिनु होला, यति नै भन्न चाहन्छु।
सहयोग गर्नु के भन्न चाहनुहुन्छ जसले चाहिँ यो तपाईँलाई अहिले हेरिरहेका छन् होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूले अब हजुरहरूले सकेसम्म सहयोग गरिदिनु होला। अब यस्तै परिहाल्यो।
के छ तपाईँलाई कसरी सहयोग गर्ने? जस्तै यो भिडियो हेरेर कसैले तपाईँलाई सहयोग गर्न खोज्यो भने कसरी सहयोग गर्ने तपाईँलाई? केही माध्यमहरू छ?
अलिक बुझ्यो
कसरी सहयोग गर्ने तपाईँलाई?
सहयोग भन्नाले अब मलाई त उसलाई
नाइ तपाईँको हुन्छ नि, जस्तै त ई सेवामा हालिदिनु पर्ने हो कि के हो हुन्छ नि, आह्वान त गर्न सक्नुहुन्छ नि।
ए त्यसको लागि त छ मेरो अब खाता नम्बर पनि छ, ई सेवा पनि छ होइन। खाता नम्बरमै हालिदिनु नि राम्रो, खाता नम्बर छ।
छ तपाईँको त्यो हामीलाई उपलब्ध गराइदिनु, हामीले चाहिँ हजुरको खाता नम्बर चाहिँ राखिदिन्छौँ होइन। सकेसम्म हाम्रा यी जसले चाहिँ हेरिरहेका छन् अहिले तपाईँहरूलाई, उहाँले चाहिँ जसको इच्छा हुन्छ होइन, मनकारी हुन्छ, उहाँले चाहिँ अवश्य पनि सहयोग गर्नुहुन्छ होला। र
देश विदेशमा रहनुहुने सम्पूर्ण मेरा भाइहरू पनि हुनुहुन्छ, दाजुभाइ इष्टमित्र सम्पूर्णलाई, यसलाई उसलाई भन्ने कुरो छैन, सम्पूर्ण दाजुभाइ मेरो दोलखा जिल्लादेखि लिएर काठमाडौँवासी सम्पूर्णहरूलाई मेरो आग्रह यही छ, मेरो छोरा एउटा हो, यतिलाई बचाइदिनुहोस्।
आदरणीय भक्तजनहरू, शान्तसँग बसिदिनु हुनको लागि सबैजना बसिदिनु हुनको लागि
किनभने हुन त मैले पनि परायो ठाउँमा कुनै ठाउँमा गर्न सक्ने सहयोग कुरा छ भने म पनि गरौँला होइन। अहिलेको लागि मलाई अलि आपद विपद पऱ्यो, त्यसको लागि म धेरै सहयोगको आवश्यकता छ, मलाई सहयोग गरिदिनु होला भन्दै धन्यवाद।
हस् हस्, धन्यवाद। तपाईँहरूले चाहिँ धेरैभन्दा धेरै आर्थिक सहयोग उपलब्ध होस् है, उहाँको चाहिँ किडनी छिटोभन्दा छिटो ट्रान्सफर होस् भन्दै
छिटोभन्दा छिटो पाएर उहाँलाई ट्रान्सप्लान्ट गरिदिन पाए हामी धेरै आभारी हुन्थ्यौँ भन्ने लाग्छ। त्यो।
के भन्न चाहनुहुन्छ आमा? के भन्न मन लाग्छ?
के त्यही हो, किडनी फेल भएको छ नानीको, त्यति हो।
हस्, भयो रविन्द्र।